चैत 6 गतेदेखि हुने एसईईमा सहभागी हुनका लागि करिब 8 घण्टाको हिउँको बाटो छिछोलेर परीक्षा केन्द्रतर्फ विद्यार्थीहरू जाँदै। बेमौसमी हिमपातको कारण बाटो पुरिएपछि जोखिमपूर्ण तवरले यात्रा। समुद्र सतहदेखि 4200 मिटर अग्लो छाकारताङसुङ गाउँपालिका 1 छार्का गाउँ डोल्पा हिउँले सेताम्बे। भारी हिमपात भएकाले विकास निर्माणको काम उपल्लो डोल्पामा अवरोध। पेट्रोलियम पदार्थको आयातमा कुनै बाधा तथा अवरोध नभएको नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलद्वारा स्पष्ट। भैरहवाबाट पनि तेल ल्याउन पौडेलद्वारा निर्देशन। ग्यासको सवालमा अहिले देखिएको समस्या आवश्यक भन्दा बढी सिलिन्डर स्टोरेज गर्नु नै प्रमुख कारण भएको नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलद्वारा स्पष्ट। ग्यासको कुनै समस्या नभएको नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष गौकुल भण्डारीको जिकिर। दैनिक 1 लाख सिलिन्डर देशभरि खपत हुँदै आएको डाटा नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष गौकुल भण्डारीद्वारा जानकारी। त्यति नै मात्रामा आपूर्ति भइरहेको कुनै समस्या नहुने अध्यक्ष भण्डारीको जिकिर। भारतबाट अहिले 7वटा नाकाबाट पेट्रोलियम पदार्थ आपूर्ति भइरहेको पेट्रोलियम ढुवानी व्यवसायी सङ्घका अध्यक्ष खगेश्वर बोहराद्वारा जानकारी। बिदाको दिन पनि बजार अनुगमन गरेको र लापरवाही गर्नेलाई अन the spot कारबाही गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीद्वारा स्पष्ट। अमेरिकाका 3 जना पत्रकारलाई देश निकाला गर्ने चीनद्वारा निर्णय। पत्रकारलाई 10 दिनभित्र चीन छाड्न भनेको हङकङबाट सञ्चालित साउथ चाइना मर्निङ पोस्टको अनलाइन संस्करणमा उल्लेख। र अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्रको विवाद सतहमा। वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङले एन्फा समिति बैठकले गरेका निर्णयमा असहमति राख्दै नोट अफ डिसेन्ट लेखेपछि आन्तरिक विवाद छत्ताछुल्ल।